मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य? एक मिनेटभित्रमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, आज बिहान अत्यन्तै एउटा दुःखद घटना भएको छ। मेरो निर्वाचन क्षेत्र मुगु जिल्लाका करिब 22-23 वर्षका युवा बिहान 11 बजे राहदानी बनाउन राहदानी विभाग पुगेका मुगु स्वरू गापा वडा नम्बर 11 गणेश नेपाली मोटरसाइकल पार्किङ गरेकै भरमा नगर प्रहरीले निजको बाइक ताला लगाइदिएको र 10,000 जरिमाना गरेको विषयबाट मानसिक तनावमा परी आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। निजको शरीर करिब करिब 90% जलेको र हाल वीर अस्पतालको आइसियुमा अचेत अवस्थामा उपचार गराइरहेका छन्। सम्माननीय सभामुख महोदय, कुनै पनि जरिमाना वा प्रशासनिक कारबाही नागरिकको जीवनभन्दा ठुलो हुन सक्दैन। कानुनको कार्यान्वयन आवश्यक र छलफल मानवीय संवेदनशीलतालाई मध्यनजर राखी निजको
आफ्नो भनाइ पुरा गर्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, कुनै पनि जरिमाना वा प्रशासनिक कारबाही नागरिकको जीवनभन्दा ठुलो हुन सक्दैन। कानुनको कार्यान्वयन आवश्यक छ, तर मानवीय संवेदनशीलतालाई बुझ्नु पर्दछ। त्यसैले म नेपाल सरकारसँग यस घटनाको निष्पक्ष छानबिन, घाइतेको निःशुल्क स्वास्थ्य उपचारका निम्ति म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। प्रभावकारी उपचार आवश्यक परेको छ। जिम्मेवारमाथि निज कारबाही, निजलाई आत्मदाह गराउने प्रयास गर्ने र निजको जीवन हत्या गराउने प्रयास गर्ने निज दोषीप्रति कारबाही गरियोस् र हृदयघात घटना दोहोरिन नदिन प्रभावकारी कदम चाल्न म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो त प्रतिनिधि घटना मात्रै हो। अहिले जुन सरकारले ट्राफिकका नाउँमा जथाभावी पैसा उठाउने काम गरिरहेको छ र यसले यो घटना मात्रै होइन, पुनः घटना कति दोहोरिन्छन् यो भोलि देखिने कुराहरू हो। त्यस कारणले नेपाल सरकारले कमसेकम नेपाली जनतालाई शिरोधार्य गरेर जरिमाना कम गराउने प्रयास गरोस्। हवस्, धन्यवाद।
के भयो मान्य सदस्य? बसौँ मान्य सदस्य, बसौँ। भर्खरै मान्य सदस्यले सबै जानकारी गराइसक्नु भएको हुनाले मान्य सदस्य बसौँ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीलाई आर्थिक विधेयक 2083 र राष्ट्र ऋण उठाउने विधेयक 2083 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले निम्नलिखित विधेयक सम्बन्धी राष्ट्रिय सभाको सन्देश जानकारी गराउँदछु। प्रतिनिधि सभाबाट सम्वत 2083 साल असार 14 गते पारित भई राष्ट्रिय सभामा सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083लाई सम्वत 2083 साल असार 25 गते बसेको राष्ट्रिय सभाको बैठकले सुझाव बिना पारित गरेको हुँदा राष्ट्रिय सभा नियमावली 2075को नियम 132को उपनियम 8 बमोजिम यो सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। तुलबहादुर कँडेल, सचिव। यसैगरी राष्ट्र ऋण उठाउने विधेयक 2083 का सम्बन्धमा प्राप्त निम्नलिखित सन्देश समेत जानकारी गराउँदछु।
प्रतिनिधि सभाबाट सम्वत 2083 साल असार 14 गते पारित भई राष्ट्रिय सभामा सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2083लाई सम्वत 2083 साल असार 25 गते बसेको राष्ट्रिय सभाको बैठकले सुझाव बिना पारित गरेको हुँदा राष्ट्रिय सभा नियमावली 2075को नियम 132को उपनियम 8 बमोजिम यो सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। तुलबहादुर कँडेल, सचिव, मिति 2083 3/25। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयकहरू टेबुल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक आजै 15 मिनेटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।